9-10 बजीतिर चाहिँ पुगिन्छ कि जस्तो लागिरहेछ। मस्त नरोकिकन गयो। Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तो अहिले चाहिँ मैले के गर्न आँटेको भने अब मलाई चाहिँ यो घरमा बसी धेरै बसिसक्यो अनि मेरो चाहिँ ट्राभल हुनुपर्छ होइन। सो आजको ट्राभल चाहिँ मेरो काठमाडौँसम्मको, अनि काठमाडौँमा चाहिँ एकजना मेरो नेपाली पाइ छ, नेपाली पाइसँग चाहिँ मिलेर चाहिँ म जानुपर्ने हुन्छ घुम्नलाई। एकदम हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामी एकदम प्लानिङ गरेर चाहिँ हामी मस्त होइन पश्चिम साइड घुम्न जानु भनेर सोचिरहेको छौँ। यो टर्न हिउँ पनि परेन, हिउँको वेटिङ गर्दा गर्दा 2 महिना गयो तर पनि हिउँ परेन। त्यसैले हामी हिउँलाई माया मार्दैछौँ, नखेल्ने अब हामी केही हिउँ सिउँ केही नखेल्ने। जस्ट रेडी हुँदैछ, ब्यागहरू टोटल रेडी भइसक्यो। अनि गाडीमा जाने भनेर भनेको, तर मसँग लाइसेन्स छैन नि त गाडीको, अनि केही मलाई नै अप्ठ्यारो पर्न सक्छ। तर मसँग बाइकको त लाइसेन्स छ, त्यो म बाइक चलाएर चाहिँ म जान सक्छु नि त। हेलमेट खोइ अङ्कल? जिस्केको त्यस्तो केही होइन। सो यो मेरो बाइक यहाँ रेडी भइसक्यो। अब यो बाइकमा चाहिँ चढेर म जानुपर्ने हुन्छ। अनि बाहिर अब म यो कन्ट्रीबाट बाहिर कन्ट्री चाहिँ मैले थाइल्यान्ड जान्छु भनेको थिएँ अस्ति, तर थाइल्यान्ड जाने प्रोसेसहरू मेरो मिलेन नि त, अनि टाइम मिलेन, त्यो गएको थिइनँ। तर यो टर्न चाहिँ म भिजा अप्लाई गर्नेवाला छु, भिजा हान्नेवाला छु होइन। त्यो भयो भने भयो, भएन भने म थाइल्यान्ड पनि सायद निस्केर पनि आउँछु होला, थाइल्यान्ड पनि गएर आउँछु होला। जस्ट बाइक चाहिँ टोटली रेडी भइसक्यो। अब यसमा पछाडि बाँध्न मात्र बाँकी छ। टोटली मैले रेडी गरिसकेँ सामानहरूदेखिको लिएर। यस्तो मैले के सम्म गरेको छु भने यो ज्याकेटमा हुन्छ नि मेरो त्यो उसमा अनि किनेको मजाहरू पनि यहाँ लगाइदिएको। यो जुत्ता अलिकति ठुलो छ क्या, अनि यसमा चाहिँ मैले ठुलो खालको मजा लागेको थियो। यति मोटो हो कि यो चाहिँ जाडोले पनि मुस्ताङमा पनि केही हुन सक्दैन। अब सबै ब्याग बाँध्छु पछाडि अनि लाग्छु काठमाडौँतिर। अहिले 3 बजेको छ। ल साथीहरू निस्क्यौँ ल। है त। वेट। 105। फर्स्ट टाइम रेकर्ड हानेर 113 115को। हा, यो बाटो मैले कुदाएको थिएन। लाइक यो चाहिँ मैले कसरी गर्न सकेको भने सिफ्ट यो राइडिङ बुट्स लाएर हो। सो फाइनली बजारमा गएर चाहिँ टोटली ब्यागहरू प्याकिङ गरिन्छ। अनि बास्तोलाले पनि बजारतिर भेटिन्छ होला, कल सल हान्यो भने चिया पसलमा सुट्टा मारेर बसिरहेको होला बास्तोला। सो फाइनली म मेन चोकमा आइसकेँ। अनि बास्तोला पनि यतातिर कतातिर होला। अब यो सब टोटली ब्यागहरू प्याकिङ गरिदिन्छु यतातिर। कहाँ छ? आम्मो कत्रो लच्केको यहाँ रहेछ प्याकिङ स्याकिङ गर्ने ठाउँ। नरोक्नु अरे यहाँ जानु अरे, 5 मिनट गइहाल्ने हो। हजुर।
ए, म अस्ति माइती गएको थिएँ कि, अनि तिम्रो फ्रेन्ड त कति धेरै हो, तपाईँ दाइहरूसँग हुनुहुन्छ, कति भेट्नुहुन्छ होला है त्यो भाइसँग त्यो दाइसँग भन्दै थियो क्या।
अँ
तिम्रो फ्रेन्डहरू धेरै रहेछ त्यो हाम्रोतिर पनि। मेरो घर त सुनसरी काला बन्जर हो कि,
ए सुनसरी काला बन्जर? अँ म त्यहाँ त गइरहन्छु नि त कहिलेकाहीँ।
कति धेरै क्या भेट्नुहुन्छ होला है तपाईँ त, म पनि भेटेर फोटो खिच्न मन छ भन्दै थियो क्या।
अँ ए हुन्छ, एक दिन तपाईँको आफन्तहरू यता भने मलाई भन्नु न, म यतैतिर हुन्छु। म यहाँ एकछिन टाइम छ होइन हामीसँग, यो बाँध्नु पऱ्यो क्या bag. Thank you very much, तपाईँले आफूले आफूलाई देख्नुहुन्छ छिटै। फाइनली मसँग बास्तोला पनि छ। अनि बास्तोला चाहिँ काठमाडौँ हिँडेको मान्छे होइन। ए बास्तोला चाहिँ कहाँ हिँडेको मान्छे अरे तिमी?
म दाईहरूलाई काठमाडौँ पुऱ्याउन आएको मान्छे म।
बास्तोला चाहिँ दाईहरूलाई दाईको साथीहरू पनि आएको रहेछ यहाँ दाईसँगै होइन। अनि दाईको साथीहरूलाई चाहिँ काठमाडौँ छोड्नको लागि नाइट बसमा आएको। बास्तोला नै अगाडि पुग्ने हो काठमाडौँ। Comedy comedy. यो बाटो जिन्दगीमा कहिले नबन्ने भयो। जिन्दगीमा कति 3-4 वर्ष भइसक्यो होला यो बाटो सुरु भएको, अहिलेसम्म खोइ बनेको छैन। बल्ल अलिअलि पुल बन्दैछ। यस्तो अलि अप्ठ्यारो अप्ठ्यारो झन् अप्ठ्यारो कि यसमा ट्रकहरू धेरै कुदेर पत्तुर यो हुन्छ नि धुलो पिठो बनाइसक्यो क्या माटोलाई पनि। न त पहिले पहिले त राम्रै थियो, एकचोटि पानी परेपछि सबै कुरा ठिक हुन्छ चिप्लो भएर। त्यतिखेर चाहिँ म डटले बाइक लिएर आउँछु, अनि त्यतिखेर चाहिँ मलाई चाहिँ ठिक हुन्छ, अरूलाई चाहिँ ठिक हुँदैन, हा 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 भनेर के भन्नु होइन। सो हामी जाँदैछौँ। अब हामी 10-11 बजे चाहिँ कति बजे पुगिन्छ थाहा छैन। मैले चाहिँ ज्याकेट पनि लगाइदिइसकेको, रातो ज्याकेट लगाइरहेको थिएँ। अनि म्याच जाडो भयो, अनि म के गर्नु त होइन। बास्तोला चाहिँ मर्छ होला, रन्काएर जाउँ है। अनि बाटोमा पेट्रोल पनि हाल्नुपर्ने छ, फुल ट्याङ्की पेट्रोल हाल्यो भने चाहिँ मस्त मजा आउँछ। गाडीमा जाँदाखेरि 4000 5000 रुपियाँ खुलित्त हुन्छ, अनि यसमा जाँदाखेरि 1500 रुपियाँ खुलित्त। फाइदा केमा भन्ने कुरा हो। यस्तो धुलो बाटोहरूले पत्रुर गाँड मारेर राखिरहेछ यार। यिनीहरूलाई ओभरटेक हानिदिइहाल्नु पर्छ साला।
यस्तो धुलोहरूले चाहिँ वाइल्ड दिमाग खराब गर्ने क्या। हेलमेटको अगाडि सिसा लाएन भने त सब घाँटीमै धुलो पस्छ। बाइकहरू पनि कस्तो फोहोर बनाइदिन्छ। कटारीबाट समथिङ कस्तै त्यो कति किलोमिटर छ भने त्यस्तै 250 किलोमिटर होला, तर 250 किलोमिटर पनि धेरै टाढो हुने के। 250 किलोमिटर भनेको नर्मल्ली यस्तो यस्तो टाइपको रोडहरू भयो भने त छिटो त छिटै पुगिन्छ। तर के हुन्छ भने खुर्कोट छ नि त गाँडमारु, खुर्कोटमा 90 किलोमिटर होला समथिङ, कति किलोमिटर छ त्यस्तै होला। अनि खुर्कोटमा चाहिँ लास्ट वाइल्ड टाइम लाग्ने क्या। त्यहाँ चाहिँ बाटोहरू पनि कस्तो घुमाउरो छ अनि लास्टै टाइम लाग्ने। त्यही माथि अब रात पनि पर्ने हो, झन् धेरै हामीलाई टाइम लाग्ने भयो। खुर्कोट चाहिँ हल्का रिमरिममा कटेको भए चाहिँ मजा आउँथ्यो होला, तर कट्न सकिँदैन होइन, जति स्पिड कुदाए पनि कटिँदैन। तन्केर मर्नु जाल बटार्दा बटार्दा साला बाइकै भाँचिने तरिकाले बटारे पनि टाइममा चाहिँ पुग्दैन। सो विमान कट्ने बित्तिकै रात पऱ्यो। तर यस्तो गरेर काठमाडौँ यार, यस्तो लङ टुर चाहिँ म राति चाहिँ कहिले पनि हिँडेको थिएन क्या। घरैबाट रात पर्नु रात पर्नु हल्का सिम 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 भइरहेको थियो नि त। सिम सिम त पानी हुन्छ होइन, तर रातभर हल्का हल्का कालो कालो रात भइरहेको थियो। तर हामी हिँड्दैको मतलब छैन, धन्न बास्तोला पनि सँगै आयो, नआएको भए म एक्लै पर्थ्यो अहिले। म एक्लै भरेको अलिक छिटो पुग्थ्यो होला सायद। 9-10 बजीतिर चाहिँ पुगिन्छ कि जस्तो लागिरहेछ। मस्त नरोकिकन गयो भने 9-11 बजीतिर पुगिन्छ होला सायद। काठमाडौँमा त 11 बजी सब सुत्छ होला, किनकि जाडो छ नि त अहिले। सुत्छ होला, तर मेरो साथी सुत्दैन, किनकि ब्लाइन्ड डेटको रियाक्ट गर्नुपर्छ नि त, पैसा कमाउनु पर्छ नि त, त्यसैले ऊ चाहिँ सुत्दैन। हामी सिन्धुलीको बजार आइसक्यौँ। जस्ट यहाँ चाहिँ ओभर कोल्ड छ, मान्छेहरू चाइकचुइक कोही छैन, नयाँ मान्छेहरू, गाडीमा हिँड्ने मान्छेहरू पनि कोही छैन। लाइक यो रात भइसक्यो नि त हो। अब हामीले पनि बस्ने कुरो हुँदैन, हामीले पनि जानुपर्ने कुरो हुन्छ अब यहाँबाट होइन। यहीँ बस्दा पनि हुने हो, तर हामीले चाहिँ काठमाडौँ पुग्छ अब 2-3 घन्टामा पुगिन्छ नि त। स्ट्रगल एकदम मजा आइरहेछ हामीलाई त, तर मजा भन्दा पनि हल्का जाडो चाहिँ, जाडोले चाहिँ हामीलाई सजा भइरहेछ। तर यो माथिको चाहिँ हाइप छ नि जुन अहिले हामी कट्दैछौँ क्या, यो एकदम कोल्ड छ, ओभर कोल्ड। मैले त यति धेरै कपडाहरू लाएको छु कि छोडिदिउँ त्यो कुराहरू नै। आँखा छोपी नरौ भनी भन्नु पर्या छ। बोल्दा बोल्दै भ्लग गर्दा गर्दै क्यामेरा अफ भयो भन्नु परेको छ। अनि बाइकमा एक्लै हिँडिरहेको बेला गाडीमा बाइकमा चाहिँ कस्तो, मलाई चाहिँ कस्तो फिल हुन्छ भने म एक्लै पनि कहिलेकाहीँ ट्राभल गरिरहेको छु क्या, बाइकको पछाडि आएर कोही बस्यो कि जस्तो लाग्छ क्या। घरिघरि बाइकको पछाडि पो आएर कोही बस्यो कि, अनि एक्लै हिँड्दाखेरि चाहिँ गाडीको पछाडिको सिटमा आएर कोही बसिरहेछ कि जस्तो लाग्ने। अनि मिररबाट, मिरर हुँदैन, मिररबाट लुकी लुकी हेर्ने, डराउँदै डराउँदै क्या, लाइक कोही हुँदैन त्यहाँ होइन, त्यही पनि आफूलाई डर लाग्ने क्या। भूत पिशाच त मानिन्छ नि त, माने पछाडि त डर लाग्छ, भूत फिल्महरूमा देखाउँछ नि त, त्यस्तै भाइब्स आउने क्या। अब बाटो आइसक्यौँ। जस्ट अहिले चाहिँ यहाँ माता छ होइन, मातालाई चाहिँ ढोग्नुपर्ने हुन्छ हामीले कतै जानुभन्दा अगाडि। गेटमै यहीँ ढोगिदिनु पऱ्यो ल, हाम्रो रक्षा गर्नुहोस्। कहाँ जाँदा पनि के हुन्छ नि, अब यो ठाउँ, यो लाइक चुरे भयो, यो अलिकति डाँडा ठाउँ भयो, मन्दिर भयो नि, जहीँ तहीँ हामी चाहिँ ढोग्दै हिँड्छौँ क्या। अनि केही प्रे गर्छ भने हाम्रो रक्षा गर्नु। काठमाडौँ त वाइल्ड जाडो रहेछ यार। जब धुलीखेल कटेँ नि म, धुलीखेल कट्ने बित्तिकै यहाँ छिरेँ नि, यस्तो डेन्जर जाडो रहेछ त।
बाइकमा नि आइसकेँ, जस्ट मेरो म यहाँ बसिरहेको छु। अनि आज एकदम धेरै कोल्ड भयो, हामीले खाना खाएको छैन, 12 बजिसक्यो। हामी कति 6 घन्टा 7 घन्टामा हामी आइपुग्यौँ है। सो अनि आजको भ्लगलाई त्यतिर व्यवस्था गरिदिन्छु। अनि भोलिको ट्रिप छुट्टै छ, उसको चाहिँ बिहानको काम सक्छ, अनि उसले चाहिँ अब घुम्दा घुम्दै काम गर्छ होइन। सो अनि त्यो भन्दा भन्दै जस अब चाहिँ ओभर एडभेन्चर गर्नेवाला छौँ हामी, किनकि नघुमेको मैले 2 महिना जति, 2.5 महिनासम्म त्यस्तो भइसकेको छ। अब बब्बाल तरिकाले हामीले घुम्नेवाला छौँ होइन। सो अब त्यही भन्दा भन्दै काठमाडौँको जाडो खाँदा खाँदै म सिरकभित्र छिर्न आँटेको होइन, किनकि भिडियो सकेर छिर्छु। So thanks for watching, bye guys, next भ्लगमा भेट्नुपर्छ है त।